हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो हरिचोकमा छु। यो पोखरा बागलुङ राजमार्ग अन्तर्गतको सडक खण्ड हो। आज हामीले यही हरिचोकदेखि याम्दीको पुल ह्याम्जा हुँदै सुइखेतसम्मको यो खण्डको सडक हेर्नेछौँ। अब दसैँको बेला यहाँनिर ठुलो मेला लाग्ने गर्छ होइन। अप्पर मुस्ताङको च्याङ्राहरू जहाँ हिमालको जडीबुटीहरू खाएको हुन्छ त्यो च्याङ्राहरू यहाँ ल्याएर बिक्री वितरण गरिन्छ। सो यहाँ एकदमै ठुलो मेला लाग्ने गर्छ दसैँमा। र यतापट्टि यो सेती नदीमाथि रहेको यो भिर माथिबाट कटान गरेर अहिले चाहिँ थोरै मात्र बाँकी छ, अझै काट्ने काम भइराखेको छ होइन। यहाँ अगाडिपट्टि हामी देख्न सक्छौँ माटोहरू निकाल्ने काम अझै भइराखेको छ भने तलबाट जालीहरू भर्ने काम भएको छ होइन। त्यो सेती नदीको किनारबाट तलपट्टि सेती नदी रहेको छ होइन। अहिले सेती नदीमा धेरै नै पानी छ नि त बर्खाको बेला भएर। आजभोलि पनि एकदमै पानी परिराखेको छ पोखरामा होइन। मौसम क्लियर छैन, सबै पानी पानी परिराखेको छ। सो अहिलेको दसैँ चाहिँ एकदमै हिले दसैँ हुन्छ जस्तो छ। अनि यतापट्टिको पनि कटान गरिसकिएको छ, माथिबाट जालीहरू लगाउने काम भइराखेको छ। अनि त्यो अगाडिको चौबारीको चेकपोस्ट भयो, अनि चेकपोस्टनिर पनि काम भइराखेको छ। अब सडक त यति थोरै डिस्टेन्सको सडक जहिले आए पनि यस्तै नै हो होइन। निर्माणको काम भइराखेको छ, तर निर्माणमा राम्रो प्रगति भएको छ। दुवैतर्फ ल्यानहरू बनाइएको छ भने अहिले सम्याउने काम सकिसकेको छ, सडक राम्रो देखिएको छ। र अब दसैँको बेला यहाँ मेला लाग्छ होइन। अब मेलामा यो धुलो बाटो होइन, अझ पानी परिदियो भने त हिलै हिलो हुन्छ। अनि त्यो मुस्ताङको च्याङ्राहरू यहाँ राख्ने गरिन्छ कि अब पोखरामा विशेष गरेर खसी बोकाहरूभन्दा धेरै च्याङ्राहरू खाने गरिन्छ होइन दसैँमा। किनभने अब मुस्ताङमा विभिन्न जडीबुटीहरू खाएको हुन्छ नि त त्यो च्याङ्रा, त्यसैले गर्दा च्याङ्रा यहाँनिर चाहिँ ल्याएर राखिन्छ। अब यस्तो छ सडकको अवस्था। यता तलपट्टि हामी देख्न सक्छौँ सेती नदी होइन, सलक्कै बजार देखिएको छ। यो एकदमै महत्त्वपूर्ण होइन, एकदमै लामो गन्तव्यसम्म पुग्ने यो राजमार्ग हो। तर थोरै डिस्टेन्स जुन हरिचोकदेखि याम्दीको पुलसम्म निर्माणले गति लिन सकेको छैन। यतापट्टि सेती नदी तलपट्टि हामी देख्न सक्छौँ होइन। अब त्यहाँबाट सेती नदी तल अन्डरग्राउन्ड भएर जान्छ अनि माथि हामी काउको डाँडा देख्न सक्छौँ भने यतापट्टि अगाडि हरिचोक देखिएको छ। अनि तलपट्टि त अब पोखरा भ्याली सबै देखिएको छ भनौँ न, एकदमै राम्रो सुन्दर देखिएको छ है।
यो याम्दीको पुलनेर पनि माथिपट्टि थोरै भाग बाँकी थियो होइन काट्न, त्यो पनि कटान भइसकेको छ भने यहाँ माथिपट्टिबाट बगेर आउँछ अर्को खोला, त्यो खोलालाई पनि यहाँनिर कलभर्ट बनाउने काम हुँदै रहेछ भने यो याम्दीको पुलमा पहिले नै बनाएको एउटा लेयर होइन फाउन्डेसन त्यस्तो नै छ होइन। यहाँनिर अरू निर्माणले गति दिएको छैन। अब याम्दीको पुलभन्दा माथितिर यता ह्याम्जा होइन, ह्याम्जाको मिलन चोक, सुइखेत, फेदी, घट्टे खोलासम्म सडक यस्तो राम्रो बनेको छ होइन, सुन्दर देखिएको छ। यो सडक बनेर पनि पुरानो भइसक्यो भने अब यतापट्टिको अझै बन्दैछ। अहिले हामी माथिल्लो ह्याङ्जाको यो अगाडिपट्टिको सुइखेतको फाँट भन्ने बित्तिकै होइन पोखरामा पोखरेली जेठो बुढो झिनुवा फल्ने यो फाँट हो होइन। पहिला सबै फाँट थियो, कहीँ पनि घरहरू थिएन, अहिले सबै घरहरू भरिएको छ। अबको 2-4 वर्षपछि त यहाँ घरहरूले होइन कति पनि देखिन्न होला क्या फाँट। तर यो जति पनि तल फाँटहरू देख्नुभएको छ भने एकदमै दबदब हिलो छ के होइन, एकदमै पानी हुने खेत हो यो, एकदमै राम्रो धान फल्छ। र आजको भिडियो यहीँसम्म। तपाईहरुलाई कस्तो लाग्छ, मन पर्यो भने सब्स्क्राइब गर्नुहोला।